भाइलाई हल्दि पनि लागिसक्यो।
हाम्रो बेहुलो तयार भइसक्यो। के अरे लगा हल्दी?
हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 8 बजीबाट हुँदैछ र म चाहिँ रेडी भइसकेको छु बिहानै, किनकि पछि चाहिँ टाइम हुँदैन, एकछिनपछि चाहिँ व्रतबन्ध पनि सुरु हुन्छ। त्यही भएर म चाहिँ रेडी बिहानै भइसकेर बाबुलाई पनि रेडी बनाइसकेको छु। सानो बाबु, ठुलो बाबु चाहिँ रेडी भएको छैन। अब चाहिँ यहाँ सबै तयारी हुँदैछ, खानपिनको तयारी, मतलब खानासाना बन्दैछ बाहिर, तरकारी सरकारी काट्ने काम, पुरी सेल पुरी पकाउने काम हुँदैछ। र म चाहिँ किचनमा बनाउँदैछु चिया सबैको लागि। र बिहानै घाम चाहिँ लागिसकेको छ। बिहानदेखि चाहिँ केही काम मतलब त्यस्तो चाहिँ केही भएको छैन, खालि हामीले बिहानै जिउकी बनाएको थियो, जो कि त्यो दिवालमा बेहुला बेहुली, सूर्य, चन्द्रमा, पिपल, बर त्यसको चित्र बनाएर बनाएको थियो, त्यही मात्र भएको छ। अब चाहिँ एकछिनबाट चाहिँ सुरु हुन्छ व्रतबन्ध चाहिँ।
यहाँ चाहिँ तरकारी सरकारी काट्दैछन्।
यहाँ चाहिँ मामाको मतलब अघिदेखि चाहिँ मामा थिएन, त्यही भएर काम चाहिँ ढिला थियो। अब चाहिँ मामा पुगिसके र अब चाहिँ यहाँ काम पनि सुरु भइसक्यो।
शिशिर, मैले पाल्या कपाल भन् शिशिर।
अझै भाइको कपाल चाहिँ काटिसकेको छ र अब चाहिँ भाउजूले हल्दी लगाउँछन्। हल्दी लाग्छ भाइलाई फाइनली, अनि हल्दी लागेर अनि नुहाइधुवाइ गरेर अनि जोगी बन्छ भाइ।
ल अब भाउजू हल्दी लगाउँछन्, हाम्रो एकै भाउजू।
भाइलाई हल्दी पनि लागिसक्यो। अब चाहिँ भित्र अब भिक्षा माग्ने काम हुन्छ अब चाहिँ। र अब चाहिँ अब सबै जाउँ।
जल क्या भन्ना छ नहीं मुतार भवे जाऊ नयाँ धन
कर्माणी कसैसँग पनि तितो वचन काडा वचन बोल्ने छैन, बोल्ने छैन। आदिमाना सुताना दिनमा सुत्ने छैन,
बोल्ने आचार्य आज्ञाकारी बन्ने छु।
सुत्ने छैन।
कसैप्रति अपशब्द प्रयोग नगर्नु, गर्ने छैन। पटुदिक स्थान सुविधा देवाना हवन गर्नलाई सुविधा ल्याउनु पर्नेछ, ल्याउने छु। लघुपुर्या देवा तस्मै नमः। अझसम्म जल ओम अनिक्ष देवा पञ्चाकमा ओम केशवाय नमः स्वाहा। चक।
म बनाइदिँदैछु त भिडियो।
अब भाइ भाग्दियो अब। ल भिडियो बनाउने बिस्तारै भाग्यो, जो नभागे। ए भाइ जोरसँग जिन भागे। लच्च्यामा भाग्दै लागेको अगाडि। अब उहाँ जानु लागि हो कहाँ अरे, कहाँ जानु लागि अरे? ए समाउनु त परेछ। मम्मी। ए भयो भयो।
भगाया आन्टीलाई भगाया। आया। आन्टीलाई भगाया आन्टीलाई। अनि आन्टीले के भनेर फकायो त पो? ए? ए के भनेर आयो पो? आन्टीलाई के भनेन त? हेर यस। के भने? घरै पढाउने हुनु। ल सबसम्म। मामालाई बोला, लक्ष्मी मामा। बिचरा उनलाई।
ठिक छ, ठिक छ।
के न? भाइ पनि अब लुगा लगाएर बेहुला भइसक्यो तयार, हाम्रो बेहुलो तयार भइसक्यो। र अब बेहुला पनि रेडी भइसक्यो। अब चाहिँ एकछिनमा टिका सिका लगाउने कार्यक्रम सुरु हुन्छ। त्यति बेलासम्म चाहिँ म चार्ज लगाउँछु मोबाइल, किनकि चार्ज सकिसक्यो मेरो चाहिँ, चार्ज खतम भइसक्यो। अब फटाफट एकछिन मोबाइल चार्ज लगाउँछु अनि भिडियो बनाउँछु। अनि बाहिर चाहिँ खानासाना पनि बन्दैछ, अनि टिका पनि लगाउने, बाहिरै टिका सिका सबै लगाउँछन्। फाइनली व्रतबन्ध पनि सिद्धियो भाइको व्रतबन्ध। र अब चाहिँ टिका टालो लगाउने कार्यक्रम बाहिर हुन्छ, त्यही हो। खै टोपीलाई खोलेर देखाउनु भाइ, मेरो भाइ खतरा देखिन्छ टाउको। र खाना पनि बन्दैछ साथमा। र फाइनली ठुलो काम सक्यो, ठुलो काम, ठुलो हाम्रो सपना पहिल्यैदेखि सोच्थ्यौँ भाइको व्रतबन्ध बनाउने, व्रतबन्ध बनाउने, फाइनली अब व्रतबन्ध पनि भयो। अब सिधै बिहा। अहिले चाहिँ दिउँसोको 1:30 बजिसक्यो र यहाँ चाहिँ व्रतबन्ध सिद्धिसक्यो र टिका सिका पनि लगाएर सब सिद्धिसक्यो। हाम्रो बेहुला भाइ यता छ र खानासाना पनि खाइसके र बन्दैछ भनौँ। खाना खाएँ, अब म पनि खाना खाँदैछु। मेरो खाना कसले आउन छ? मेरो खाना आउँदैछ, अब म पनि खाना खान्छु अनि डिजे बजाएर डान्स गर्नुपर्छ। यहाँ चाहिँ खाना आयो मेरो। अब चाहिँ फटाफट म खाना खान्छु, त्योपछि डान्स गर्नुपर्छ। के गर्दा चाहिँ?
अहिले चाहिँ साथीहरू साँझको 6 बज्यो र यहाँ चाहिँ शान्त माहौल भइसकेको छ, किनकि पाहुनाहरू अब नजिकका यहीँका फुपूहरू पाहुनाहरू चाहिँ गइसक्नुभयो र अब चाहिँ घरकै पाहुना छन्, मतलब थोडा टाढाका अस्ति आयो बेला उनीहरू चाहिँ यहीँ छन्, हाम्रा बज्यै पनि यहीँ छन्। र हाम्रो चाहिँ फुपू चाहिँ आउनु भएको थिएन आज, चाहिँ एउटा फुपू मात्र थिए, किनकि हाम्रो चाहिँ मेरो चाहिँ एउटा फुपू, यहाँको एउटा फुपू अनि तल्लो घर मल्लो घरको दुईवटा फुपू, तिनवटा फुपू हुन्। तिनवटा फुपूमा एउटा फुपू मात्र थिए। हाम्रो फुपू चाहिँ आउनु भएन, किनकि अब फुपूको जुठो पऱ्यो हुनाले फुपू चाहिँ आउनु भएन। र यहाँ चाहिँ शान्त भइसक्यो। अघिसम्म पुरै मान्छेहरू त्यस्तै थिए अनि गाना घन्क्या थियो, अहिले चाहिँ पुरा माहौल शान्त भइसक्यो भाइ। र फाइनली हाम्रो भाइको प्रतिबन्ध पनि भयो, एउटा भाइको प्रतिबन्ध भइसकेको थियो। एउटा भाइको प्रतिबन्धमा चाहिँ म अनि बहिनी थियो, सानी बाली, अर्की बाली थिइनँ, माइली बाली, विदेश बाली जो त्यो चाहिँ थिइनँ। र अहिले चाहिँ अर्को भाइको प्रतिबन्धमा चाहिँ तिनटै बहिनी थियो, तर फुपू भएनन् योपालि। हाम्रो फुपूको त्यस्तै भयो, आउन भएनन्। अब अर्को भाइको प्रतिबन्धमा के हुन्छ थाहा छैन। प्रतिबन्धमा जे भए पनि बिहा चाहिँ पुरा सब सब भएपछि गर्ने हो नि भाइ, रमाइलो गर्ने हो। र भाइको प्रतिबन्ध पनि भयो, ठुलो काम सकियो, ठुलो काम। र आजको भिडियो चाहिँ यति नै, किनकि म चाहिँ भिडियो एडिट गर्नु छ र अब चाहिँ थाकी पनि सकेँ, धेरै थाकिसकेको छु। त्यही भएर आजको भिडियो चाहिँ यति नै। र मेरो भाइको प्रतिबन्ध यस्तै भयो, रमाइलो भयो जे जस्तो भयो पनि। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु। आजको लागि यति नै, बाबा।